हालेलुया, हालेलुया। त एलियालाई परमेश्वरले भन्नुहुन्छ, एलियाले अहाब राजा चाहिँ फिस्टिङमा गयो अरे, अर्थात् खानेकुराको निम्ति राजा त हो, उसलाई परमेश्वरसँग के मतलब? दामी दामी कुरा मात्रै खान्छ उसले, दामी दामी ठाउँमा मान्छे सुत्छ हो। तर प्रभुलाई धन्यवाद होस्, त्योसित परमेश्वरलाई केही दुश्मन छैन, किनभने परमेश्वरले उनलाई प्रकाश दिनुभएको छैन। ऊ राजा हो त, परमेश्वरबाट उसले प्रकाश पाउँदैन। तर हामी परमेश्वरको उपस्थितिमा जानेलाई परमेश्वरले प्रकाश दिनुहुन्छ।
आमेन।
हालेलुया। अनि राजा आहाब चाहिँ खानपिनमा लाग्यो अरे, तर एलिया चाहिँ घोडामा गयो भन्छ। त्यही पनि कसरी गएको छ तपाईँलाई थाहा छ? तपाईँको बाइबल मजाले तपाईँले हेर्नुभयो भने नि त्यहाँ उसको दुईवटा घुँडाहरूमा यो शिर चाहिँ यहाँ बिचमा अडाएर एक घन्टा होइन रे हौ, 3 दिन 3 रातसम्म कसरी अडाएको पनि थाहा छैन। यो टाउको घुँडाको बिचमा हालेर 72 घन्टा चाहिँ प्रार्थना गरेछ हौ एलियाले। सबले मेरो साथ भन्नुहोस् त, आफ्नो घुँडाको बिचमा एलियाले आफ्नो टाउको हालेर 72 घन्टा परमेश्वरलाई हेरेछ। मैले पनि त्यसै गर्न सक्नु नि, तपाईँ सक्नुहुन्छ, तपाईँ सक्नुहुन्छ। एक दिन समय आउनेछ, तपाईँको बारेमा मान्छेले भन्नेछ, ओहो काठमाडौँमा एउटा यस्तो बहिनी छ, घुँडा टेकेपछि ठ्याक्कै उठ्दैन, कोसँग बात गरेको। एकपल्ट त्यति बेला म 22 वर्षको उमेरमा थिएँ, पवित्र आत्माले भरपुर हुने ठुलो इच्छा थियो। अनि कन्भेन्सन भइराखेको थियो, को को पवित्र आत्माले भरपुर हुन चाहनुहुन्छ भनेर वक्ताले माथिबाट बोलायो। अनि हामी 41 जना गरङ रङ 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 गयौँ। त्यहाँदेखि वक्ताहरूले हात राखेर प्रार्थना गरिदियो। 39 जनाले पवित्र आत्माले भरियो र बोल्यो, 2 बोलेन। एउटा चाहिँ सेतलाल भन्ने त्यो लखनऊ इन्डियाको थियो, अर्को नबोल्ने चाहिँ म थिएँ। अब आउँदै नआएपछि कसरी बोल्नु? 39 जनाले चाहिँ बोल्यो, हामी 2 जनाले बोलेन। अनि वक्ताले भन्यो, को कोले पवित्र आत्मा पायो माथि आएर गवाइदेऊ भने। मेरो पालो जुरुक्क गएर मैले गवाइदिएँ। हिन्दीमा दिनु पर्थ्यो, मैले पवित्र आत्मा पाया पर मेरे मुँह में अभी अन्य भाषा नहीं है, अन्य भाषा बोल्नु सकिनँ मैले, त्यति चाहिँ गवाइदिएँ, मैले पवित्र आत्मा पाएँ भनेर विश्वासको साथमा पाएँ भनेर जुरुक्क गएँ। अनि मेरो पालो रुममा गएर प्रार्थना गरेँ। मेरो रुमको साथी विक्रम थापा, बाइबल कलेजको कुरा हो त्यो, ऊ त्यहाँ सुतिराखेको, दिउँसो बसिराखेको थियो। उसले मलाई हेरेछ, घडी हेरेछ। अनि म चाहिँ प्रार्थनाको रुममा गएँ। थुप्रै प्रार्थना गर्दै थियो। अनि कतिजनाले आएर मेरो टाउको माथि हात राखेर बोल बोल भन्छ, मलाई रिस उठ्यो। अनि नआएको कहाँबाट बोल्नु? मैले भने नठेल ल, परमेश्वरको आत्माले म कति बेला दिन्छ त्यो उहाँको हातमा छोड्दैछु म, मान्छेले बोल बोल भन्दा बोल्ने होइन भनेर म प्रार्थनामा बसे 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 रात पर्यो, सबै आफ्नो रुममा गएर सुतेछ। 10 बज्यो, लाइट अफ भयो, सबै सुतेछ, म प्रार्थनामा छु। 12 बज्यो, सबले सपना देख्यो, म प्रार्थनामा छु। 3 बज्यो, कुकुरिका गरे भालेले, तर म प्रार्थनामा छु। 7 बज्यो, सबले खाजा चिया चाना रोटी खाएछ, म प्रार्थनामा छु। त्यसपछि 12 बज्यो, सबले भात खायो, म प्रार्थनामा छु। त्यसपछि दिउँसो मात्रै निस्केँ म कोठाबाट। अनि विक्रम थापा मेरो साथीले सोध्यो, ध्रुव तिमीले कति घन्टा प्रार्थना गर्यौ भन्यो। मलाई थाहा छैन, तर म त घुँडा टेकेर प्रभुसँग बात गर्नमा मस्त भएँ, कति घन्टा गरेँ त्यो त म हेरिनँ त भने। होइन, मलाई थाहा छ, तिमी हिजो प्रार्थना कोठामा बसेको पनि मैले घडी हेरेँ, अनि अहिले निस्केर आउँदा पनि घडी हेरेँ, तिमीले 31 घन्टा प्रार्थना गर्यौ भनेर मेरो साथीले मलाई भन्यो। अनि हिजो अस्ति एउटा भाइले चाहिँ, अङ्कल तपाईँले 31 घन्टा प्रार्थना गर्नुभयो? अरे गरेँ त भने। मलाई पनि भन्नुहोस् न 31 घन्टामा प्रभुसँग के के बात गर्नुभयो? त्यसो भए 31 घन्टा यहीँ बस। परमेश्वरलाई अब 31 घन्टा भनेको कुरा उसलाई भन्नु पनि त 31 घन्टा त लाग्छ। त्यस कारणले याद गर्नुहोस्। र मैले जिन्दगीमा सबैभन्दा लामो भनेको 31 घन्टा मात्रै गरेँ। त्यहाँदेखि व्यवहारिक कारणले के के कारणले मैले त्यत्रो लामो गर्न भ्याइनँ। तर हिजो अस्ति चाहिँ त्यहाँ जीवन राई ज्योति, म मर्कुस कुजुर चाहिँ एउटा होटल रिजर्भ गरेर हामी 3 घन्टा होइन 24 घन्टा मात्रै प्रार्थना गरेँ। हामीले 24 घन्टा मात्रै गऱ्यौँ। अनि प्रभुलाई धन्यवाद। हामी यो लगातार गरिबस्छौँ, सिलगढीमा चाहिँ लगातार गरिबस्छौँ। अनि म आशा छ काठमाडौँमा पनि यो आन्दोलन चम्केर जानेछ। हालेलुया, हालेलुया।
हालेलुया।
तपाईँलाई उत्साह आयो?
आयो।
आयो?
आयो।
अब 6 घन्टा बढेर 12 घन्टा बनाऊ।
बनाऊ।
जब म समय निकाल्छु फेरि म एकपल्ट काठमाडौँ आउँछु, त्यति बेला 12 घन्टा प्रार्थना हुनेछ।
आमेन।
हालेलुया।
हालेलुया।
त्यसो हुँदाखेरि हामी लगातार परमेश्वरको उपस्थितिमा हामी जान्छौँ। त परमेश्वरको उपस्थितिले एलियालाई त्यही भन्नुभयो। एलियालाई परमेश्वरले कर्मेल डाँडामा चढेर आफ्नो घुँडाहरूमा शिर अराएर 72 घन्टा उसले प्रार्थना गर्दाखेरि यसरी लेखेको छ, परमेश्वरले एउटा आवाज दिनुभयो, करित खोलामा त बसिस, होरेब पर्वतमा त उभिस, तर अब चाहिँ उभ्ने काम होइन, कुद्ने काम हो। राजा आहाब चाहिँ उसको रथ थियो, घोडा थियो। अनि घोडा, मेरो प्रश्नको उत्तर दिनुहोस् त, घोडा छिटो कुद्छ कि मान्छे? हजुर, यो त लाठीले पनि जान्दछ, घोडा छिटै कुद्छ। तर यहाँ उल्टा भएको छ। फेरि एकपल्ट पढिदिनुहोस् त, 45 र 46।
यसै बीचमा कालो बादलले आकाश छायो, हुरी चल्यो र ठुलो पानी पर्न लाग्यो र आहाब आफ्नो रथमा चढेर यिजरेलमा गए। परमप्रभुको शक्ति एलियामाथि पर्यो र आफ्नो खास्टो पटुकामा लपेटेर तिनी यिजरेलसम्मै आहाबको अघि अघि बाटोमा कुदे।
आहाबको अघि अघि भनेको के हो? सबले यसो गर्दै भन्नुहोस् त, आहाबको अघि अघि। फेरि भन्नुहोस् त, आहाबको अघि अघि। अब आहाब राजा त आफ्नो रथमा, घोडाले कुदाउने रथमा कडरा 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 गरेर राजा आहाब त अघि नै कुदेको हो नि त। तर एलिया त भरे भरे कुदेको हो नि। कुरा चाहिँ यहाँ के हो भने एलिया त भरे भरे कुदेको, तर परमेश्वरको आत्मा एलियामाथि पर्यो अरे, शरीरमा कुदेको होइन रहेछ, परमेश्वरको आत्माको अधीनतामा कुदेको रहेछ। सबले यसो गर्दै भन्नुहोस् त, एलिया शरीरको ताकतमा कुदेको होइन, आत्माको अधीनतामा कुदेको। हालेलुया। अनि जब आहाब राजाको रथ कुद्दै थियो, कडरा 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 अनि धुलो उडाउँदै कुद्दै थियो, अनि एलियाले चाहिँ आफ्नो लुगा समेटेर जब कुद्यो, घोडा छक्कै पर्यो। घोडा छक्कै पर्यो, घोडाभन्दा अगाडि जाँदैछ, हि हि हि, म भन्दा पनि स्लिम फिगरको रहेछ, उसलाई पनि घोडै सम्झेछ। एलिया एलिया नै हो, घोडा होइन, तर परमेश्वरको आत्माले भरिएको मान्छे घोडाभन्दा छिटो कुद्छ। यही कुरा चाहिँ परमेश्वरले मलाई बताउनु भयो। प्रभुलाई मैले एक दिन भने, प्रभु जसको चाहिँ गाडी छैन उही चाहिँ इन्डियाभरि घुम्छ, जसको चाहिँ एउटा घरमा गाडी छैन ऊ चाहिँ नेपालको 8वटा अञ्चल घुम्छ, जसको चाहिँ एउटा सानो भ्यान पनि छैन ऊ चाहिँ युएसए पनि कुद्छ, उही चाहिँ दुबई पनि पुग्छ, उही चाहिँ हङकङ पनि पुग्छ, उही मलेसिया पुग्छ। अहिले धेरैजना तर्सिराखेको छ, यो मान्छे केमा गएको, केमा जानु? परमेश्वरको आत्माले भनेपछि नि, परमेश्वरको आत्माले कुद भनेपछि ब्याङ्क ब्यालेन्स यति थाक हुनु पर्दैन। कतिजना करोड अरबौं रुपियाँ छ, पल्लो आँगनसम्म पनि गएको छैन, तर परमेश्वरको आत्माले कुदाएपछि नि एटिएमले भ्याउँदैन। हालेलुया, हालेलुया। कतिले सोध्छ करोड करोड भएको म पनि जान्थेँ अरे। म भन्छु करोड करोड भएको तिमी थरथर काँप्दै सुत्ने थियौ। किन धेरैजना पैसा रुपियाँ भएपछि त्यसलाई घटाउनुको लागि उसलाई डर हुँदो रहेछ, तर हामीलाई डर छैन, किनभने हाम्रोमा त्यत्रो करोड रुपियाँ पनि छैन, तर परमेश्वरको आत्मा चाहिँ छ। हालेलुया। अनि म आशा गर्छु एक दिन परमेश्वरको आत्मा, मैले होइन, एक दिन परमेश्वरको आत्मा तपाईँसँग बोल्नेछ। एलियासँग बोल्नु भएको जस्तै कुद। त्यति बेला अनमोल काजी कहाँ कुद्दै गरेको हुन्छ? तपाईँले पछ्यौरी तान्न भ्याउनुहुन्न। यति बेला जोनी साउदेन उठ्दै गरेको बेलामा दया गरिकन पछाडिबाट पेन्टमा नतान्ने, बरु गोजीमा हालिदिने। जोनी साउदेन तपाईँ जाँदै हुनुहुन्छ, तपाईँ गएको र हामी गएको एउटै हो। हालेलुया। अनि हामी पालो पालो गर्दा पनि भयो नि त। एकैजनाको किन स्रोतमा हामी सबै मिलेर एकजना अहिले पठाउँदै गरौँ, ऊ फर्केर आउँदा फेरि अर्को जाँदै गरौँ र गर्दा सारा नेपाल, सारा भारत, सारा एसिया, सारा विश्वमा कुद्ने मानिसहरूको जनसङ्ख्या चाहिएको छ। एलिया, एलिया, एलिया। अनि त्यही एलिया चाहिँ परमेश्वरले तयार पार्नको लागि परमेश्वरले यो 6 घन्टे प्रार्थनाहरू, घुँडा_आन्दोलन परमेश्वरले मचाउँदै हुनुहुन्छ। अनि मलाई प्रभुले भन्नुभएको छ, यो प्रार्थनाको योद्धाहरूको नाम चाहिँ सबले मेरो साथ भन्नुहोस् त, पा यो स सा। फेरि भन्नुहोस् त, पा यो स सा। प्रार्थनाका_योद्धाहरुको_संयुक्त_संगालो। यसो गर्नुहोस् त, कस्तो अरे? संयुक्त साङ्लो, संयुक्त साङ्लो। यो प्रार्थनाका_योद्धाहरुको_संयुक्त_संगालो चाहिँ मानिलियोस् काठमाडौँभित्र मात्रै पनि 60 जना प्रार्थनाका योद्धाहरू साँच्चीकै योद्धाहरू तयारी भयो भने जो चाहिँ 72 घन्टासम्म लगातार प्रार्थना गर्न सक्ने मान्छेहरू चाहिँ टार्गेट हुनुपर्छ। हाम्रो लास्ट टार्गेट चाहिँ हाम्रो त्यो हो। लास्ट प्रार्थनाको योद्धा त्यतिकै भनिँदैन, जो चाहिँ 72 घन्टासम्म लगातार परमेश्वरको मुहार हेर्ने निश्चय गरेको छ त्यो मान्छेलाई मैले होइन, परमेश्वरको आत्माले भन्नुहुन्छ, त्यसलाई चाहिँ प्रार्थनाको योद्धा। अनि त्यस्ताहरूको एक्लै एक्लै होइन, तर संयुक्त रूपमा, आज जसरी संयुक्त रूपमा भएको छ यो चाहिँ लगातार हुनुपर्छ। अनि परमेश्वरलाई मैले प्रकाशको पुस्तक 20 अध्यायमा, प्रकाशको पुस्तक 20 अध्यायमा एउटा कुरा लेखेको रहेछ, शैतानलाई चाहिँ 1000 वर्षसम्म बाँध्ने अरे परमेश्वरले। त्यो जब प्रभुको मान्छेहरू सन्तगण चाहिँ यहुदा 14 पदको आधारमा तल पृथ्वीमा झरेको हुन्छ, जकरिया 14:4 आधारमा पृथ्वीमा झरेको हुन्छ। अनि त्यति बेला चाहिँ सन्तगनलाई सुरक्षा हुन सकोस् भनेर शैतानलाई परमेश्वरले 1000 वर्षसम्म बाँध्नुहुन्छ अरे। तर बाँध्दाखेरि त्यहाँ साङ्लोको कुरा आएको छ, साङ्लोको कुरा आएको छ। अनि मैले प्रभुलाई भने, प्रभु त्यो साङ्लो स्वर्गमा पनि फलामको साङ्लो छ भनेर मैले प्रभुलाई सोधेँ। प्रभुले मलाई भन्नुभयो छैन, स्वर्गमा फलामको साङ्लो छैन। सबले मेरो साथमा भन्नुहोस् त, स्वर्गमा फलाम त छँदै छैन, फलामको साङ्लो कहाँबाट आउँछ? अब यदि स्वर्गमा फलामको साङ्लो छैन भने शैतानलाई केले बाँध्ने?
हाम्रो प्रार्थनाले।
हालेलुया। अब त्यसले गर्दा परमेश्वरले मलाई भन्नुभयो, पृथ्वीमा नेपाली चर्चेसहरूभित्र प्रार्थनाका योद्धाहरूलाई तैँले तयारी गर्नु। एउटा ठाउँमा 60 जना, पोखरामा 60 जना, दिल्लीमा 60 जना, दार्जिलिङमा 60 जना, खरसाङमा 60 जना, सिलगढीमा 60 जना, बागडोग्रामा 60 जना, लेटाङमा 60 जना, इटाभट्टामा 60 जना गर्दा 60 into 60, 3600, 3600 प्रार्थनाका योद्धाहरूको एउटा लिस्ट हुनुपर्छ। अनि तिनीहरू चाहिँ साङ्लो हुन्छ। त्यो साङ्लोले चाहिँ शैतानिक शक्तिलाई बाँध्न सक्छ। तर शैतानिक शक्तिलाई बाँध्नको लागि तैँले एउटा किताब लेख्नु, अनि त्यो किताबको नाम चाहिँ हुन्छ दोक्च्याउ। हालेलुया। त्यसले गर्दा तपाईँको प्रार्थनाको योद्धाहरूकोमा हातमा मात्रै आइपुग्छ, तपाईँ एक्सपेक्ट गर्नुहोस्। तर आज मात्रै प्रार्थना गरेर अर्को पालि म फेरि पास्टर डेभिड लिम्बू ज्यूलाई उहाँहरूलाई तिनजनालाई म सोध्दै गर्छु, तपाईँको त्यो महिनावारी प्रार्थनामा त्यो अस्ति प्रार्थना गर्ने मान्छेहरू आयो कि आएन? आएन त मलाई थाहा हुन्छ परमेश्वरले उनलाई अर्कै काम दिएको रहेछ भनेर। उसको हातमा दोक्छौ भने पुस्तक पुग्दैन अब, किन ऊ कन्टिन्यू छैन। यो एक दिनको गर्ने मान्छेलाई प्रार्थनाको योद्धा भनिँदैन, कन्टिन्यू लगातार गर्नेलाई चाहिँ प्रार्थनाको योद्धा भनिन्छ। तर एउटा कुरा, तपाईँले किताब पढेर कपी गर्नु हुँदैन, तपाईँले चाहिँ त्यो किताबबाट टिचिङ ल्याउनुपर्छ। फेरि सारा संसारभरि तपाईँले आफ्नो ठाउँलाई सिकाउनुपर्छ, अनि आफ्नो ठाउँलाई सिकाएपछि त्यो मान्छेले अर्को ठाउँलाई सिकाउँदै जान्छ। तपाईँ जानु सकेन भने जानु सक्ने त जान्छ नि त।
कसैलाई परमेश्वरले बस्ने बनाएको छ, कसैलाई परमेश्वरले जाने बनाएको छ। र गर्दाखेरि जानेले गएरै सेवकाई गरोस्, बस्नेले बसेरै सेवकाई गरोस्, जसरी भए पनि परमेश्वरको महिमा चाहिँ भइराखेको होस्। हालेलुया।
Hallelujah.
हालेलुया।